सो अब थोरै देशको नेतृत्वको कुरा गरौँ। तपाईँको पार्टीले रास्वपाले प्रधानमन्त्रीको क्यान्डिडेट रिभिल गरिसकेको छ। बालेन किन देशको प्रधानमन्त्री बन्नु पर्यो?
बालेन शाहले 4 वर्ष काठमाडौँ महानगरको मेयर भएर जुन किसिमको उहाँले काम गर्नुभयो, काठमाडौँलाई चाहिँ जुन किसिमले उहाँले चाहिँ एउटा नेतृत्व प्रदान गर्नुभयो काठमाडौँ महानगरपालिकालाई, त्यसमा चाहिँ हाम्रो 3 करोड नेपालीले के सोच्यो भने काठमाडौँ महानगरको मेयर हुँदै गर्दा उहाँले गरेको कामको मूल्याङ्कन गरेर यो हाम्रो पार्टीले चाहिँ यो जुन 3 करोड नेपालीको एउटा भावना थियो कि बालेन शाह देशको प्रधानमन्त्री भए भने यो देशमा चाहिँ देशले फड्को मार्छ, देशको विकास हुन्छ, देश समृद्धितिर तर्फ लम्किन्छ भनेर जुन हाम्रो आम नेपालीले जुन चाहना राख्यो, त्यही चाहनालाई चाहिँ हाम्रो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ नि एउटा प्रस्ताव गरेर प्रस्तावित प्रधानमन्त्रीको रूपमा बालेन्द्र शाहलाई अगाडि सारेको हो।